हाम्रो सिल्ली हाङपा है आजको।
बाजे लगाइदिनुहोस् तपाईँले, अनि त्यति नै सबैले यहाँ
हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरल नेपाल क्वेस्टमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सदा चाहिँ नयाँ भिडियो नयाँ ब्लगको साथमा म फेरि पनि आइसकेको छु। आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होइन। अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदम सन्चै छौँ, आरामै छौँ भन्नुपर्छ। र आज चाहिँ अब हाम्रो चाहिँ साकेला सुरु भएको छ। साकेला सुरु भएको छ, पूर्णिमादेखि दशमीसम्म ट्याक्कै 10 दिन नाचिन्छ। सावामा नाच्छ। यो सावा चाहिँ टेम्के मयुङ, भोजपुर जिल्लाको टेम्के मयुङ गाउँपालिका वार्ड नम्बर 1 सावामा अवस्थित साकेला थानमा आज चाहिँ साकेला नाच बब्बाल हुँदैछ। त्यहाँ हामी चाहिँ जाँदैछौँ शर्मिलासँग होइन। सो हामीलाई हेर्दै गर्नु होला है त। अनि यता हाम्रो शर्मिला चाहिँ रेडी हुँदैछ, अघिदेखि पुरै ऐना हेरेको हेरेको छ, कतिचोटि ऐना हेर्छ, पुरै साडीहरू लाउँदैछ, किराँती ड्रेस चपक्कसँगले होइन। मेरो चाहिँ छैन, म चाहिँ टक्क अलिक ड्रेस लाउनु नै झ्याउ लाग्छ कि मलाई चाहिँ, त्यही भएर म चाहिँ लाउँदिनँ। यहाँ शर्मिलाले चाहिँ पुरै लाउँदैछ, के भन्छ होला, थिकको साडी होइन। यहाँ माथि चाहिँ भेस्ट चोली चाहिँ आइपुगेको छैन।
पटुका पट्याउन आउनु
यो चाहिँ पटुका त्यहाँ बाँध्ने, अर्को के यो चाहिँ बोर्डको होइन। यस्तो छ हाम्रो किराँती ड्रेस, एकदम राम्रो हुन्छ हाम्रो राईहरूको। भरे शर्मिलाले लाउँछ, हेर्नु होला तपाईँहरूले, चट्टै अरूहरूले मिलाएको हुन्छ होइन, मजाले हेर्नु होला है त। हाम्रो किराँती पनि हामी राईहरूको चाहिँ ड्रेस वेशभूषा भनौँ होइन। ल अब हामी चाहिँ रेडी भइसक्यौँ होइन। हामी चाहिँ हिँड्न हिँड्न लाग्यौँ है अब साकेला है दिनको लागि पुरा छेन्नेले चाहिँ हेर्दैछ। यो पुच्छे ए तँ चाहिँ नजाने साकेला नाच्नु, यो चाहिँ नजाने अरे, यिनीहरू रेडी भइसकेछ।
नजाने रे। लु अब मेरो चोली अब ल्याइदिनु है तपाईँले।
खोइ यो चाहिँ तिम्रो गर न।
हिजो पनि गइसक्यो नि। अब म चाबी लाउँछु नि।
ल होइन होइन जाउँ,
त्यतिकै बोकेर हिँड्नु तल बुढो हुनुपर्छ कि मेरो चोली।
यो त ल भन्नु ल। यो चाहिँ के भन्छ अरे, हाँडीमाला होइन।
हजुर।
ल आइज है जाउँ, ल होइन होइन। ल हामी चाहिँ लाग्यौँ है अब साकेला नाच्नलाई। अब हाम्रो राई जातिहरूको एकदम महान चाड साकेला, हामी आज नाच्न जाँदैछौँ, रमाइलो गर्न जाँदैछौँ होइन। घरमा अब सुँगुर सुँगुर पनि काटिएन, खाइँदैन पनि, त्यही भएर काटिएन होइन। अब भालेहरू काटेर खानु होला भोलि पर्सितिर। अब हाम्रो चाहिँ यो दसैँ तिहार जस्तै ठुलो चाड हो, त्यही भएर हाम्रो चाड हामी सबैको चाड, सबैले रमाइलो गर्नुपर्छ, मनाउनुपर्छ होइन। यस्तै छ है गाउँघरतिर। अब नाच सुरु भएको छ, सबै नाच्न कुदेका छन्, कोही कता कोही कता, कोही मासतिर कोही तलतिर कोही परतिर, कोही गाउँतिर कोही सहरतिर, सबै आफ्नै इच्छा अनुसार आफ्नै आफूले चाहेको ठाउँमा सबैजना नाच्नको लागि जानुहुँदैछ। फेरि हाम्रो साकेला नाच चाहिँ एकदम राम्रो हुन्छ कि हेर्न लायक, झम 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 झम, त्यही भएर पनि होला सबैजना रहर हुन्छ नाच्नलाई।
यता भालेको हुत्लै हुत्लो।
अनि मलाई चाहिँ खासै रहर लाग्दैन, म चाहिँ अब यसो साकेलामा सहयोगहरू मात्रै गर्ने हो। हामी लाग्दैछौँ गाइजहरू, मजाले हेर्नु होला। आजको नाच बवाल हुनेवाला छ। ल अब यहाँ चाहिँ हामी हाम्रो प्रसिद्ध ब्लगर सकिला राई मिलन राईको घरमा आइपुगिसकेको छ। यहाँ मिलन भाइ चाहिँ बिहानै गइसक्नु भएको छ। अनि हाम्रो सकिला नातिनी रेडी हुनुहुँदै होला। हेलो पनातिनी, पनातिनी, पनातिनी खतरा राईको ड्रेसमा आमा आमा लास्टै राम्रो देख्यो। ल हामी चाहिँ सबैजना यता भेला आउँदै भेला आउँदै जाँदैछौँ। को को छ अरू हाम्रो ग्रुप? तल हाम्रो जिना बुहारीहरू जानु हुँदैन?
ल अब चाहिँ हामी जानलाई रेडी भइसक्यौँ। अब बेला हुँदै हुँदै जाने, उता जिनाहरू छ, उता अरू साथीहरू।
हेलो नमस्कार, ह्याप्पी साकेला।
बेला हुँदै हुँदै जान्छौँ हामी चाहिँ सबैजना।
त्यो सुन्दैन के?
लु जाउँ है, लु
नटिप्नु न, तर जवानी 10 बजी जाने मान्छेहरू।
लु जाउँ। अनि फुल त नटिप्नु पर्थ्यो बिचरालाई, किन नि टिपेको।
मलाई नि मोह लाग्छ फुलहरू।
ल लु हिँड्नु हिँड्नु।
फुल दिनु अरे, फुल दिनु। ल हिँडौँ न, हिँडौँ सबैजना।
अँ ल अब चाहिँ हामी जाँदैछौँ सबैजना। अनि मेरो चाहिँ चोली चाहिँ भोजपुरतिरै रहेको थियो नि त, अनि त्यही भएर अनि आज ल्याइदिँदैछ। हिजो पठाइमागेको ल्याइदिनु भएन रहेछ। अनि यहाँ पर अनिल राईले ल्याउनु जानुभएको छ, ल्याइदिनुहुन्छ होला। लाएर जाने बाटोदेखि लाएर जाने। अनि अहिले चाहिँ म भेष नै लाएर जाँदैछु। अनि यता पछाडि आउनुहुँदैछ सबैजना। हामी चाहिँ साकेला नाच्नु जाँदैछौँ। आजदेखि चाहिँ स्टार्ट हुँदैछ होइन। हिजोतिर चाहिँ हाम्रो चुल्हातिर गर्नु त गऱ्यो, आजदेखि चाहिँ आज पूर्णे हो नि त, पूर्णिमा चण्डी लाग्छ, त्यही भएर जाँदैछौँ। हेर्दै गर्नु होला, हाम्रो भिडियोलाई सधैँ माया गरिराख्नु होला, माया गरिदिइरहनु होला।
अनि कति छिटो हाम्रो काकी सकेर आयो नि।
कतादेखि झर्नुभयो नि फेरि माथि त झरेको देखिनँ, सधैँ त त्यसै झर्नुहुन्छ। ल यहाँ अरू चाहिँ गइसक्नु भएछ, तर अगाडि जिनाहरू चाहिँ घर चाहिँ यहाँ हुनुहुँदो रहेछ अनिल राईहरू। अब हामी चाहिँ जान्छौँ।
के खालको छ नि यिनीहरू त नपर्खी पो न।
ल हाम्रो चाहिँ अहिले यहाँ ग्रुप थपिएको छ अलिकति। यहाँ सबैजना हामी चाहिँ जम्मा हुँदै जाँदैछौँ। यहाँ भाइहरू, हाम्रो नातिनीहरू आज सावाँमा साकेला बवाल नाच होला जस्तो छ। पानी परेन भने आज मौसमले चाहिँ साथ नदेला कि भन्ने ठुलो डर छ। पानी पऱ्यो भने चाहिँ धेरैजनाको नाच्ने इच्छाहरू चाहिँ पुरा नहुन सक्छ होइन। आमा ल दियो केटा दियो, आ कसम यो समयको फल हो क्या, खानुपर्छ। आमा कसम लास्टै नै
एकदम समयको फल हो नि।
आमा साह्रो मिठो छ यार। हाम्रो गाउँघरतिर चाहिँ हो यस्तो ऐसिलोहरू खानु पाइन्छ कि अहिले सिजन हो कि, मजाले फलफुलमा यही ऐसिलोहरू असारेहरू के केहरू भन्छ, त्यही मात्रै पाउने। हाम्रो गाउँमा चाहिँ अरू फलफुलहरू पाउँदैन खासै। स्याउहरू त्यो हुन्छ नि, के सुन्तला आँप सापहरू हाम्रो चाहिँ फल्दैन, अलिक लेट पर्छ। त्यही भएर यसो जङ्गली फलफुलहरू चाहिँ फल्छ। यतातिर पनि फलेछ यसरी। हाम्रो सानो नातिनी कसम चटक्कै भएर जाँदै रहेछ।
फेरि रहर गर्छ क्या आज यहाँ।
राम्रो लुगा त ल ल नातिनी नाच्नु हिँडेको
उहाँ स्कुलमा पनि नाचेको नाचेकोहरू सिक्दैछ हो। हजुर हाई गरिदिनु हाई भनिदिनु न दाजुको भिडियोमा।
कति चलाक छ। नाच्ने बेला यति बेला हो नि त त्यहाँमा
हामी आउनु आँटो।
धामी
गोठबाट फर्किनु हुँदैछ होइन? अब पो जम्छ त के अरे धेमा त नाच त। भर्खरै हाम्रो युवा केटाहरू भर्खर भर्खर जाँदैछ नि, केटाहरूले पुरा अब नाचमा त्यहाँ गम्काउने हो गएर।
दाउरा
ल यहाँ हाम्रो फेरि अर्को ग्रुप छोरी चेली बुहारी चेलीहरूको ग्रुपहरू यहाँ भेट भएको छौँ हामी।
वेस्टर्न हिटन किन्नु छ त
एकछिन बस्नु न है, सँगै जाउँ सबैजना, रमाइलो हुन्छ नि। बस्नु न, रेडी गर्नु हुँदैछ तपाईँहरू पनि? ल ल मजाले सबै किराँती ड्रेसमा चटक्क सुम्नीमा जस्तो झल्किनु भएको छ। ल हेर्नु त,
हुँदै जानुपर्छ।
ल ल ल सबैजना जाउँ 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 जाउँ, ढिलो भयो, छिटो नाच्नुपर्छ, पानी पर्छ अहिले। लो है लो है लो है लो है लो है, ल हिँडौँ न। ल साथीहरू हामी चाहिँ अब फेरि सबैजना, अब हाम्रो ग्रुप चाहिँ यति नै होला सायद। हामी चाहिँ पाङखाङबाट जाँदैछौँ सावातिर नाच्नका लागि सबैजना। आज चाहिँ पाङखाङलेहरूले बबाल नाच देखाउने भयो। यहाँ हाम्रो पवन भाइहरूले आज खतरा नाच्छ कि कसो।
3 वर्ष भयो म आज चाहिँ मैले पोहोर नाचेको त्यतिकै छ।
3 वर्ष भयो ननाचेको?
केटा नाच्नुपर्छ नि केटा यार, तिमीहरू नाच्ने, हामी त अलिक सकिँदैछैन कि।
हाम्रो त अन्तिम हो अहिले सर। अर्को सालदेखि त चाडपर्व न के आओस् न।
छुट्टी हुन्छ होला नि त वर्षमा एक कति दिन छ नि।
हुँदैन नि, महिना कति कतिमा हुन्छ त्यही अनुसारले 12-13 दिन हुन्छ।
आउँदैछ सबैजना, आइपुग्नु भयो देवा। ल ए ल ल ल, हामी पनि यहाँ बिसाइरहेको छौँ मजाले। यता सर्टकट जानुपर्ने रे हजुर।
नातिबाट छोडेको यहाँ पो पाएछ।
ल हाम्रो चाहिँ यहाँ नयाँ ग्रुपहरू थपिँदैछ, हाम्रो पुरानो ग्रुपहरू चाहिँ पछाडि नै छोडिँदैछ, अलिक हिँड्न सक्दै छैन कि। नानी साह्रो त पर्खेर ले केटा। ल साथीहरू, हामी चाहिँ अब साकेला नाच्ने ठाउँमा, यो सावाको सिरानमा साकेला थानमा आइपुग्यौँ। यहाँ चाहिँ तमासा नाच्दै रहेछ नाच। आइपुग्यो बाङ्गा आइपुग्यो। आहो नाच त बाबा रहेछ नि त, सबैजना नाचिराख्नु भएको छ। हो सोल्टी मान्छे त सन्चै हुनुहुन्छ। ल हेर्नुहोस् है साथी, बस्ने ठाउँ पनि अहिले चाहिँ हामीले व्यवस्था गरेको छौँ मजाले। मावि चाहिँ त्यहाँ बस्दै रहेछ। हाम्रो साकेला पुज्ने मावि चाहिँ उही याङमिहाङ राई, याङमिहाङ राईले चाहिँ साकेला पुज्ने। यहाँभित्र चाहिँ थान छ है, यहाँ चाहिँ पूजाआजा गर्ने ठाउँ हो यो। हामी किराँतीहरूको यहाँबाट चाहिँ हामी प्रवेश गर्छौँ मजाले। यहाँ चाहिँ खोल्दै रहेछ, भित्र नजाउँ, बाहिरबाट हेरौँ होइन। सबैजना नाचिराख्नु भएको छ, रमाइलो गरिराख्नु भएको छ। मान्छेहरू आउने क्रम जारी छ। त्यता हाम्रो काकाजीले चाहिँ ढ्याङ्ग्रा बजाउनु हुँदो रहेछ मजाले। के ल्याउनु भयो बाङ्गा, के ल्याउनु भयो हजुर? चिउरा। यहाँ नाच्नेहरूको लागि यो खाजा चिसो तातो त छैन होला, चिसो र चिउराहरू ल्याउनु भएको रहेछ हाम्रो बाङ्गाले। यो चाहिँ हाम्रो आयोजक टिम, हाम्रो यहाँ गाउँलेहरूले चाहिँ यो व्यवस्था गरे। ल खोइ हौ हाम्रो टिमहरू यति नै हो। के गर्नु हुँदै थियो अन ढिलो न ढिलो?
हाम्रो सिल्ली हाङपा है आजको सिल्ली गर्ने।
भएछ। अब चाहिँ चिसो चिसो खाजा नास्ता खाने कार्यक्रम हुन्छ, त्यसपछि फेरि नाच सुरु हुन्छ। हजुर के गल्नु भयो? आमा म दया कसम हेरेँ, एक्सर्साइज दह्रो भएछ हो त, अलिअलि भए पनि होइन। तपाईँको आयु बढ्यो अरे एक घन्टा पसिना बढाउनु पर्छ नि त बेसरी। ल मौसम चाहिँ एकदम पानी पर्ला पर्ला जस्तो छ, धुम्म धुम्म जस्तो छ, तर पनि नाच्न चाहिँ आज हामीलाई बहुत समय मिलेको छ। सबैजनाको रहर पुरा हुँदै होला नाच्ने होला। ल यो चाहिँ आज साकेला नाच्न आउनुहुने सम्पूर्ण नाच प्रेमीहरूलाई यो खाजाको व्यवस्था गरिएको छ। चिउरा र दालमोट रहेछ, अनि चिसो छ डिउ हामीसँग। ल है साथीहरू, हाम्रो चाहिँ यहाँ खाजा खाने कार्यक्रम हुँदैछ। चिसो लिनेहरूले चिसो लिइराख्नु भएको छ, चिउरा पर्खिराख्नु भएको छ सबैजनाले थाल बोकेर। चिउरा बाँड्ने मान्छे चाहिँ कता जानुभएछ? चिउरा कसले बाँड्दैछ? छैन रहेछ हौ। के खाने केटा? केटा लास्टै हेरौँ मजाले। नानीले चाहिँ फेरि के खाँदैछ? खोइ नानी सक्यो? आएकै छैन रहेछ। ल खाजा लिइराख्नु भएको छ। के खानु भएको? मजाले। यता शर्मिला राई पनि खाजा लिँदै रहेछ। पानी खाने भने यहाँ थियो, ए पर छ नालामा। ल यता समिति ग्रुपहरू खाजा लिइराख्नु भएको छ। बिचरा बिहानदेखि खट्नु भएको होला, भगाउनु भयो होला। कसम दिले भाइले चाहिँ ए पोखिनु आँट्यो तेरो त्यो भाइ। केटा यार लास्टै बिस्तारो खाउनु। सम्मान कार्यक्रम हुँदैछ यहाँ हाम्रो चाहिँ दिवस किराँती मेरो काकाले चाहिँ यहाँ यो साकेला को संरक्षण समितिलाई चाहिँ रु 50,000 प्रदान गर्नुभएको थियो। त्यसको सम्मान कार्यक्रम गर्नु हुन्छ दाजु, सम्मान कार्यक्रम गर्नु चाहिँ उहाँ नआएको हुनाले प्रतिनिधि म बस्दैछु।
होइन उ त सुरु गर्छु है त म। ल नमस्कार सम्पूर्णलाई। आज यस सावा साकेवा संरक्षण समिति स्थापना भएको पनि लगभग 10 वर्ष भएछ। 10 वर्षको दौरानमा हामीले गरेको प्रगतिहरू यहाँहरूले देख्नु पनि भयो। यो बनाइयो साकेला थान पर सोहनलाई मर्मत पनि गरियो। त्यो लगायत हामीले सामान्य कोषहरू बाँधेर बेला बेलामा खाजापानीको कार्यक्रमहरू व्यवस्थापन पनि गर्दै आएका छौँ। त्यही भएकोले आज आएर हामीले विशेष सहयोग गर्नुहुने सहयोगदाताहरू, योभन्दा अगाडिको हाम्रो त्यो सहयोग रसिदको लिस्ट चाहिँ हरायो, कति हरायो कति के भयो होइन, थोरै पनि थियो, त्यो सम्भव भएन। अनि पछिल्लो समय सहयोग गर्नुहुने हाम्रा दाताहरूको नामावली यहाँ रहेको छ होइन, त्यो हेरिदिनु हुन अनुरोध पनि छ। सँगै विशेष सहयोग गर्नुहुने 3जना हाम्रा आजका सहयोगदाताहरूलाई हामी यो कदर पत्र र अबिरमालाले अबिरले चाहिँ हामीले सम्मान गर्न गइरहेका छौँ, जसको नामावली म यहाँ भन्न गइरहेको छु। र यो कार्यक्रमलाई औपचारिकता ग्रहण गरिदिनु हुन यस सावा साकेवा संरक्षण समितिको अध्यक्ष बालकुमार राईलाई अध्यक्षता ग्रहण गरिदिनु हुन अनुरोध छ।
ताली मारौँ न हौ कमसे कम त।
ताली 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 ताली।
के हाम्रो राईहरूको हाम्रो इतिहास हो त।
धेरै भनिरहन यो भाषण गरिरहनु पनि उपयुक्त नभएकोले यो छोटो मिठो कार्यक्रम हामीले यो नाचको बिचमा राखेका हौँ।
अँ ठिक छ, ठिक छ। अँ ठिक हो।
यो सम्मान चाहिँ विशेष गरी म यहाँनिर एउटा पढेर सुनाउँछु, यही अनुसार अरू पनि रहेको छ होइन उहाँहरूलाई। अनि यो सम्मान पत्र लिनुहुने र दिने हामी संस्थाको तर्फबाट यो रहेको छ र उहाँहरूलाई लिइदिन अनुरोध गर्दै मैले यो पढेर सुनाएँ। सावा साकेला समिति यो अलिक हाम्रो यो हतारमा भएको हुनाले अलिकति कुरा भएको छ होइन। सावा साकेवा संरक्षण समिति भन्नुपर्ने अलिकति गलत भएको छ, यो पछि हामी सुधार गर्छौँ। तपाईँ श्री दिवाज राई, सोमप्रसाद राई र प्रेम साम्पाङ राई 3जना हुनुहुन्छ उहाँहरूलाई होइन। ज्यूले यस सावा साकेवा समितिलाई साकेला निर्माणको लागि आर्थिक सहयोग उपलब्ध गराई सहयोग गर्नुभएकोले सो कार्यको उच्च कदर गर्दै सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि यसै प्रकारको सहयोगको अपेक्षा राख्दछौँ भनेको छ। अध्यक्ष बालकुमार राई, कोषाध्यक्ष नवीन राई, सचिव मिलन राई, याङमियाङ संस्थापक। यो बाजे लगाइदिनुहोस् तपाईँले, अनि त्यति नै सबैले यहाँ ढिलो हुन्छ।
सर्ट कटिङ गर्नु भइहाल्यो।
नाच गान छ अरे। उता नजान त बिचभित्र।
भगवान्को प्रसाद हो, सबैले लगाइदिनु पर्छ नि। यो चाहिँ मेरो आह्वान है, फेरि कुनैले छुटाउनु हुँदैन।
हाम्रो ज्येष्ठ नागरिक रामप्रसाद राई कोपाको बाहुलीबाटै ल उहाँलाई दिनुहोस् कोपा।
उहाँलाई दिनु
ल फोटोसोटो खिच्ने हो भने क्यामेराको प्रयोग गरौँ।
क्यामेरा स्यामरा
क्यामेरा सिधै गर नि त।
भिडियो सिडियो
तिनीहरूले सम्मान पाएकोमा हामीले किन छोड्नु? हामी पनि अब मान्छेमा होइन, ठिकै छ।
अर्को रहेको छ सोमप्रसाद राई।
हाम्रो मेरो भतिजले पाएछ त्यही छ।
एकछिन है, यो हाम्रो थोरै त्रुटि पनि छ यहाँनिर। यो सोमप्रसाद काकालाई बोजू तपाईँको बाहुलीबाट ल यहाँ सोमप्रसाद काकालाई धन्यवाद।
ताली ताली ताली
कुनै सम्मान गर्दा हामीले एउटा ताली एउटा गर्नुपर्छ।
उहाँले चाहिँ यो छाना दिनुभएको थियो। यो छाना जति पनि लागत लागेको छ यो छाना हाम्रो प्रेम सार्पाङ सरले दिनुभएको हुनाले उहाँलाई पनि यो चाहिँ हाम्रो अध्यक्षको बाहुलीबाट हाम्रो फुपूलाई
हजुर, ओके, ठिक ठिक ठिक।
ताली बजाइदिनु हो।
ताली बजाउँदा कुनै खर्च हुँदैन, ताली बजाऊ।
यसैसँगै अब हामीले उहाँहरूलाई के कतिसम्म सम्मान गर्न सक्यौँ, धेरै ठुलो त गर्न सकिएन। यो सानो कार्यक्रमको बिचमा यसो गरौँ भन्ने सरसल्लाह भए बमोजिम उहाँहरूलाई गरिएको छ। उहाँहरूको सायद चित्त दुखाइ हुँदैन होला भन्ने अपेक्षासहित फेरि पनि हामी यस्तै खालको सहयोगको आशा गर्दछौँ होइन।
ठिक छ।
आशासहित अब यो कार्यक्रम चाहिँ यही नै बिट मारौँ। मैले अध्यक्षले पनि दुःख दिइनँ, यही नै अन्त्य भएको घोषणा मैले गरेँ। यसपछि यहाँ नाच तपाईँले लगाइदिउँ भाइ, यो उहाँहरूको तर्फबाटै
हामी ताली जान्छ। यो अलिक बिर्सिएको छ कि
हाम्रो किराँतीहरूको विशेष
केटो
पहिचान दिने खुसी छ क्या हामीले चाहिँ। हतारमा यस्तै हुन्छ कहिलेकाहीँ।
खतरा पतरा
त्यो त अब त्योमा पाइन्छ।
हतार पतारमा खै बनाइदिन्छ यो अभागाले।
मलाई यसो यता बाजेले एउटा उता गरौँ न, ए दाजुले एउटा तपाईँले
खै हात कामेर क्या।
ठिकै हो नि।
अझै भन्दा अझै होइन अलिक
ठिकै छ, यो त भेरी गुड, thank you.
हाम्रो बाजे अलिक पछाडि बसेर हेरिदिनु।
ससुरा फरक भइहाल्यो।
छल्दी बस्दा देखिँदैन भिडियो फेरि बुढोको डर पनि भन्दाखेरि एन्के हो छैन।
मम्मी त छुइँदैन नि भन्दैन नि।
ताली बजाऊ।
धन्यवाद। किनभने अब शुद्ध हुन्छ जुनै पनि हामीले स्वागत गरेपछि।
ल यता चाहिँ खाजा खाने कार्यक्रम सकेर सम्मान गर्ने कार्यक्रम सकेर अब फेरि पनि नाच्नु हुँदैछ।
साथीहरू, आजको भिडियो चाहिँ यहीँ अन्त गर्दैछु मैले होइन। अब आजको साकेला नाच एकदमै बवाल भयो। देवा जाने बेला भयो, ल ल जाउँ जाउँ, पानी पर्नु आँट्यो।
जाने बेला भयो यसो जाउँ न, यताबाट सर्टकटै जाउँ न हामी चाहिँ।
हुन्छ हुन्छ। अनि एकदमै रमाइलो भयो, एकदम नाच पनि राम्रो भयो, पानी पनि परेन, दिनले पनि एकदमै साथ दियो। अनि तपाईँहरूले पनि सुरुदेखि अहिलेसम्म हामीलाई हेरेर एकदम मिठो न्यानो साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हामीलाई हेर्दै गर्नुहोला Sharmila blog Nepal quest. Okay, bye bye.